नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस क्लासमा चाहिँ हाम्रो एमबिएस थर्ड सेमको कर्पोरेट फाइनान्स अन्तर्गत च्याप्टर नम्बर 7 मा रहेको हाइब्रिड फाइनान्स पढाउँदैछु र त्यसमा पनि यो पार्ट 2 हो। पार्ट 2 मा चाहिँ मैले पार्ट 1 मा चाहिँ वारेन्टसँग सम्बन्धित फर्मुला लेखाइदिएँ, कन्सेप्ट बुझाइदिएँ र तपाईँलाई त्यसको हिसाब पनि गराइदिएँ। आज म कन्भर्टिबल सेक्युरिटिजसँग सम्बन्धित केही कुरा तपाईँलाई सेयर गर्नेछु, इम्पोर्टेन्ट कुराहरू, यसमा चाहिने फर्मुला, यसको कन्सेप्टहरू सबै। ओके, ल हामीले पढ्ने हाइब्रिड फाइनान्सिङमा पढ्ने भनेको जम्मा दुईटै कुरा, एउटा वारेन्टको बारेमा हामीले पढिसक्यौँ, वारेन्ट र कन्भर्टिबल सेक्युरिटिज यही दुईवटा कुराको बारेमा पढ्ने हो। वारेन्टको बारेमा पढ्यौँ, आज हामी कन्भर्टिबल सेक्युरिटिजको बारेमा पढ्छौँ। त्यस पछाडि चाहिँ हामी टियुको फाइनल इक्जाममा आएका क्वेसनहरू 30 मार्क्समा आउँछ, ती कुराहरू सल्भ गरेर प्रयास गर्नेछौँ, सल्भ गर्नेछौँ र तपाईँलाई त्यहाँ क्लियर सिकाउनेछौँ। हाम्रो भिडियो कन्टिन्यू हेर्दै जानु होला। ओके, ल कन्भर्टिबल सेक्युरिटिज, ठिक छ। अब कन्भर्टिबल सेक्युरिटिज भनेको के? कन्भर्टिबल सेक्युरिटिज भनेका त्यस्ता सेक्युरिटिज हुन् अथवा त्यस्ता बोन्ड र प्रिफर स्टक हुन् जसलाई चाहिँ तिनीहरूको समय अवधि सकिनु, म्याचुरिटी पिरियड सकिनुभन्दा अगाडि चाहिँ इक्विटी सेयर क्यापिटलमा अथवा कमन स्टकमा कन्भर्ट गर्न सकिन्छ, ठिक छ नि। भनेको म्याचुरिटी पिरियड सकिनुभन्दा अगाडि नै हामीलाई इक्विटी सेयरमा कन्भर्ट गर्न सकिने ती सम्पूर्ण प्रकारका सेक्युरिटिजहरूलाई कन्भर्टिबल सेक्युरिटिज भनिन्छ। ल हेर्नुहोस्, the bond and prefer stock that can be converted into common stock or share are called convertible securities। भनेको बोन्ड र त्यस्ता बोन्ड र प्रिफर्ड स्टक जसलाई चाहिँ कमन स्टकमा चाहिँ कन्भर्ट गर्न सकिन्छ भने त्यो कन्भर्टिबल सेक्युरिटिज हो। It is used as a optional in bond and prefer stock र यो चाहिँ बोन्ड र प्रिफर स्टकको चाहिँ अप्सनल रूपमा चाहिँ प्रयोग गरिन्छ हामीले। Interest rate and dividend rate are lower in the convertible securities as compared to the non-convertible securities है। हामीलाई नन कन्भर्टिबल सेक्युरिटिजको तुलनामा कन्भर्टिबल सेक्युरिटिजको चाहिँ इन्ट्रेस्ट र डिभिडेन्ड रेट चाहिँ कम हुन्छ, ठिक छ नि। नन कन्भर्टिबल सेक्युरिटिज भनेको चाहिँ बोन्ड र डिभेन्चर, त्यस्ता बोन्ड र प्रिफर स्टक जसलाई चाहिँ इक्विटी सेयर क्यापिटलमा कन्भर्ट गर्न सकिँदैन भने त्यसलाई नन कन्भर्टिबल सेक्युरिटिज भनिन्छ। बोन्ड र प्रिफर स्टक तिनीहरूलाई चाहिँ भविष्यमा चाहिँ इक्विटी सेयर क्यापिटलमा चाहिँ कन्भर्ट गर्न सक्ने फिचर्स, त्यस्ता प्रावधान राखिएको छ भने त्यसलाई कन्भर्टिबल सेक्युरिटिज भनिन्छ। र यस्ता कन्भर्टिबल सेक्युरिटिजहरूको, कन्भर्टिबल बोन्ड र कन्भर्टिबल प्रिफर स्टकको चाहिँ हामीलाई इन्ट्रेस्ट रेट र डिभिडेन्ड रेट चाहिँ कम हुन्छ नन कन्भर्टिबलको तुलनामा। ओके, र हामीले कन्भर्टिबल सेक्युरिटिजमा पनि तपाईँलाई यहाँ पढ्ने, इक्जाममा पढ्ने भनेको चाहिँ अब बोन्ड र प्रिफर स्टक मध्येमा पनि बोन्डको पढ्छौँ हामीले। ओके, ल bond, features of bond, par value। अब बोन्डका कस्ता फिचर हुन्छ त भन्दाखेरि बोन्डलाई हामीलाई बोन्डमा दिएको हुन्छ पार भ्याल्यु, फेस भ्याल्यु अथवा म्याचुरिटी भ्याल्यु भन्यो भने एमबी अथवा एफबी भन्छौँ अथवा एम अथवा एफबी भन्छौँ, त्यसलाई 1000 दिएको हुन्छ। दिएन भने पनि यो बोन्डको चाहिँ म्याचुरिटी भ्याल्यु, फेस भ्याल्यु अथवा पार भ्याल्यु भनेको 1000 हुन्छ। कुपन इन्ट्रेस्ट रेट भनेको कुपन इन्ट्रेस्ट रेट दिएको हुन्छ, त्यो भनेको सी है। हामीलाई इन्ट्रेस्ट तिर्दाखेरि जहिले पनि जस्तै बोन्डमा लगानी गरे बापत, बोन्डबाट लोन लिए बापत चाहिँ इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ कुपन रेट बराबरले तिर्ने हो। नम्बर अफ इयर अथवा लाइफ, अब निश्चित वर्षको लागि चाहिँ बोन्ड इस्यु गरेको हुन्छ, त्यसको लाइफ एनले डेनोट गरिन्छ। अनि इन्ट्रेस्ट अमाउन्ट I, र हामीले बोन्ड इस्यु गरे बापत अथवा बोन्डबाट चाहिँ लोन लिए बापत चाहिँ हामीले त्यहाँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ एमबी इन्टु कुपन रेट, यो face value into coupon rate गर्दाखेरि चाहिँ इन्ट्रेस्टको एमाउन्ट निकालिन्छ। यो प्रायः दिएको हुँदैन, हामी निकाल्नुपर्छ। Yield to maturity, required rate, market interest rate भनौँ भने यो जे भने पनि वाइटिएम हो त्यो। ओके, ल यस्तो हो। ल बोन्डको फिचर यति भयो। अब features of convertible, यो कन्भर्टिबलको फिचर है, कन्भर्टिबल सेक्युरिटिजका फिचरहरू के के हुन्छ कन्भर्टिबल सेक्युरिटिजभित्र भन्दाखेरि कन्भर्टिबल सेक्युरिटिजका फिचर भनेको चाहिँ कन्भर्जन रेसियो, एउटा कन्भर्जन रेसियो हुन्छ, अर्को कन्भर्जन प्राइस हुन्छ, अर्को कन्भर्जन भ्याल्यु हुन्छ, अर्को कन्भर्जन प्रिमियम हुन्छ, मिनिमम प्राइस हुन्छ र स्टेट भ्याल्यु अफ बोन्ड। छवटा फिचर्स छ है, छवटा फिचर्स, फिचर्स अफ कन्भर्टिबल छवटा फिचर्स। अब हरेकको बारेमा हामी बुझ्छौँ। एकमा कन्भर्जन रेसियो थियो, हामी conversion ratio, CR, conversion ratio के हो त? कन्भर्जन रेसियो भन्दै गर्दाखेरि एउटा बोन्डलाई जतिवटा सेयरमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई कन्भर्जन रेसियो भनिन्छ है। एउटा बोन्डलाई चाहिँ, किनभने हामीले कन्भर्टिबल सेक्युरिटिजभित्र चाहिँ कन्भर्टिबल सेक्युरिटिज प्राय बोन्ड र प्रिफर स्टक हुन्छ, त्यतिमध्ये पनि प्रायः हामीले इक्जामको लागि चाहिँ बोन्डको बारेमै पढ्नुपर्ने हुन्छ। त्यही भएर मैले के भन्दैछु, एउटा बोन्डलाई जतिवटा सेयर, जतिवटा इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई कन्भर्जन रेसियो भनिन्छ। बुझ्नुभयो नि? एउटा बोन्ड बराबर कतिवटा सेयर लिन सकिन्छ त्यसलाई कन्भर्जन रेसियो हुन्छ। प्रायः यो एकभन्दा बढी हुन्छ, किन भन्दाखेरि बोन्डको फेस भ्यालु भनेको 1000 हुन्छ अनि इक्विटी सेयरको चाहिँ फेस भ्यालु 100 हुने भएकोले है, बोन्डको इक्विटी सेयरको चाहिँ मूल्य कम हुने भएकोले प्रायः कन्भर्जन रेसियो वानभन्दा बढी हुन्छ भनेको एउटा बोन्डले चाहिँ एकभन्दा बढी सेयर पाउँछ भन्न खोजेको। ल, सिआर कन्भर्जन रेसियो निकाल्नु पऱ्यो भने फर्मुला कसरी लाउने? Par value MV, par value MV के को एमभी भन्दाखेरि चाहिँ बोन्डको है। यो एमभी भनेको बोन्डको पार भ्यालु। ल, बोन्डको par value divide by conversion price CP है। बोन्डको पार भ्यालुलाई कन्भर्जन प्राइसले भाग गरिदिने, कन्भर्जन रेसियो आउँछ। एक नम्बरमा कन्भर्जन रेसियो। अब कन्भर्जन प्राइस भन्दाखेरि कन्भर्जन प्राइसको फर्मुला चाहियो भने कन्भर्जन प्राइस भनेको सिपी भनेको चाहिँ MV face value divide by CR। यो दुईवटा फर्मुला हेर्नुहोस् त। कन्भर्जन रेसियो सिआर भनेको माथिबाट फेस भ्यालु, मुनिबाट कन्भर्जन प्राइस। अब कन्भर्जन प्राइस निकाल्दाखेरि यसको जस्तै माथिबाट चाहिँ फेस भ्यालु एमभी नै, मुनिबाट चाहिँ कन्भर्जन रेसियो हुन्छ है। सम्झिन त सजिलो। रेसियो निकाल्दा मुनिबाट सिपी, कन्भर्जन प्राइस निकाल्दा मुनिबाट सिआर, यस्तो लाउने। ओके, ल, अब के हो त फेरि कन्भर्जन प्राइस भनेको चाहिँ के हो? कन्भर्जन प्राइस भनेको के हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। एउटा कन्भर्टेड सेयरको प्राइसलाई कन्भर्जन प्राइस सिपी भनिन्छ। भन्न खोजेको हामीले बोन्डले, जस्तै बोन्डलाई चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्छौँ नि, होइन? बोन्डलाई इक्विटी सेयरमा कन्भर्ट गर्छौँ भने त्यो कन्भर्ट गरिएको इक्विटी सेयरको एउटाको प्राइसलाई चाहिँ कन्भर्जन प्राइस भनिन्छ। ओके, त्यस पछाडि अर्को छ हामीलाई कन्भर्जन भ्याल्यु, सिटी भन्छौँ हामीहरूले। कन्भर्जन भ्याल्यु सिबी हुनुपर्ने, तर सिटी भन्छौँ हामीले। टी भनेको चाहिँ टाइम है, विभिन्न टाइम अवधिको चाहिँ कन्भर्जन भ्याल्यु है। कन्भर्जन भ्याल्यु सिटी भनेको चाहिँ बोन्डलाई सेयरमा कन्भर्ट गरेर बेच्दा प्राप्त हुने टोटल रकम है, रकमलाई कन्भर्जन भ्याल्यु भनिन्छ। ठिक छ नि? भनेको हामीले बोन्डलाई सेयरमा कन्भर्ट गर्छौँ, कन्भर्ट गरिसके पछाडि त्यो कन्भर्ट गरेका सेयरलाई बिक्री गर्दाखेरि प्राप्त हुने रकमलाई कन्भर्जन भ्याल्यु भनिन्छ। कन्भर्जन भ्याल्यु निकाल्नु पऱ्यो भने सिटी भनेको P0 into CR। P0 भनेको चाहिँ सेयरको करेन्ट प्राइस, सेयरको मार्केट प्राइस भनेको P0 into CR भनेको कन्भर्जन रेसियो है। सेयरको market price into conversion ratio गर्दाखेरि हामीलाई यो आउँछ। अब कन्भर्जन भ्याल्यु आउँछ। तपाईँलाई कोही बेला कन्भर्जन भ्यालु र कन्भर्जन प्राइस निकाल्दाखेरि त्यहाँ तपाईँले कतै झुक्किन सक्नुहुन्छ, ख्याल गर्ने। कन्भर्जन प्राइस भनेको अघि दुई नम्बरमा निकाल्यौँ, MV divide by CR। Conversion value निकाल्दाखेरि सिआर इन्टु P0। अब अर्को छ हामीलाई state value of bond। State value of bond भनेको तपाईँले हामीले बोन्ड भ्यालुएसन तपाईँले पढ्नु भएको थियो नि अगाडि, बिबिएस सेकेन्ड इयरमा पनि पढ्नु भएको थियो, ब्याचलरतिर पनि पढ्नु भएको थियो हो। स्टेट भ्यालु अफ बोन्ड भनेको बिटी भन्छौँ हामीले, अथवा प्रायः हामीले ब्याचलरतिर चाहिँ भी जिरो भनेर निकाल्थ्यौँ, हामीले भी जिरो भनेर निकाल्थ्यौँ अथवा बी जिरो भनेर निकाल्थ्यौँ। जेसुकै भए पनि बिटी भनेको विभिन्न टाइम अवधिको बोन्डको भ्यालुलाई स्टेट भ्यालु अफ बोन्ड है। बोन्डको भ्यालुएसन निकाल्ने तरिका हो यो। के अरे भनेको बोन्डको भ्यालुएसन गरेर जुन बोन्डको चाहिँ हामीले इन्ट्रेन्सिक भ्यालु निकाल्छौँ, त्यही हो स्टेट भ्यालु अफ बोन्ड भनेको। ल, स्टेट भ्यालु अफ बोन्ड भनेको चाहिँ हामी के गर्छौँ? आई भनेको interest amount, I into 1 minus 1 divide by 1 plus वाइटिएमको power n divide by YTM plus MV face value divide by 1 plus वाइटिएमको power an, अथवा आई इन्ट्रेस्टको एमाउन्ट, I इन्ट्रेस्टको amount into PVIFA YTM percent n year है, PVIFA YTM percent n year plus M into PVIF YTM percent n year। ल, पिभिआइएफ टेबल लाउने हो भने यसरी निकाल्न सकिन्छ। ओके, बोन्डको भ्याल्यु है, स्टेट भ्याल्यु अफ बोन्ड। अब अर्को पाँच नम्बरमा छ मिनिमम प्राइस अफ कन्भर्टिबल। कन्भर्टिबलको मिनिमम प्राइस भनेको कति हुन्छ भनेर सोध्यो भने है, कन्भर्टिबलको मिनिमम प्राइस भनौँ भने कति हुन्छ भन्दाखेरि म्याक्सिमम लिने सिटी र बिटी। सिटी भनेको हामीलाई के हो? सिटी भनेको कन्भर्जन भ्यालु है। सिटी भनेको कन्भर्जन भ्यालु, कन्भर्जन भ्यालुको एमाउन्ट र बिटी भनेको स्ट्रेट लाइन बोन्डको एमाउन्ट है। कन्भर्जन भ्यालुको एमाउन्ट र स्ट्रेट लाइन बोन्डको एमाउन्ट, यो दुईवटा मध्येको जुन बढी हुन्छ, दुईवटा मध्ये दुईवटाको भ्यालु मध्येमा जुन बढी हुन्छ, त्यही हो मिनिमम प्राइस अफ कन्भर्टिबल। कन्भर्टिबलको मिनिमम प्राइस भनेको दुईवटा बिटी र सिटी मध्ये जुन बढी हुन्छ, त्यही हो। अन्त मिनिमम भए पनि हामीले बढी चाहिँ निकाल्छौँ। नोट, सिटी र बिटी मध्ये जुन बढी हुन्छ, त्यही हो मिनिमम प्राइस अफ कन्भर्टिबल। अब छ नम्बरको अर्को फर्मुला छ हामीलाई कन्भर्जन प्रिमियम। यो लास्ट फर्मुला पनि हो। कन्भर्जन प्रिमियम भनेको चाहिँ कन्भर्जन गर्दाखेरि चाहिँ हुने चाहिँ प्रिमियम। प्रिमियम भन्ने बित्तिकै बढी मूल्य हुन्छ भन्ने बुझिन्छ। कन्भर्जन प्रिमियमको दुईवटा केसबाट हामी फर्मुला लाउँछौँ। ओके, एउटा फर्मुला हुन्छ हामीलाई कन्भर्जन प्रिमियम भनेको initial conversion premium। Initial conversion premium भनेको CP minus P0 divide by P0 into 100। CP भनेको हाम्रो के हो? सिपी भनेको हाम्रो के हो? Conversion price minus P0, current market price divide by P0, current market price into 100 है। CP minus P0 divide by P0 into 100 गरिदिने। यसरी कन्भर्जन प्रिमियमको पर्सेन्ट एउटा तरिकाले यसरी निस्किन्छ, इनिसियल कन्भर्जन प्रिमियम। अब अर्को पनि छ हामीलाई। अर्को बी नम्बरमा के छ भन्दाखेरि चाहिँ कन्भर्जन प्रिमियम निकाल्दाखेरि अर्को पनि फर्मुला छ। अर्को चाहिँ कन्भर्जन प्रिमियम निकाल्ने फर्मुला भनेको भी जिरो अथवा मार्केट प्राइस अफ कन्भर्टिबल, कन्भर्टिबलको चाहिँ market price minus higher of BT or CT।
भनेको बिटी र सिटीको दुईवटा मध्येको हायर भ्यालु लाउने है, बुझ्नुभयो नि। मार्केट प्राइस अफ कन्भर्टिबल, कन्भर्टिबलको मार्केट प्राइस, यसलाई भी जिरो भन्छौँ। मार्केट प्राइस अफ कन्भर्टिबल, कन्भर्टिबलको market price minus higher price of BT र सिटी भनेको स्ट्रेट लाइन बोन्डको भ्यालु र कन्भर्जन भ्यालु दुईवटा मध्येको जुन हायर छ त्यो माइनस गर्ने, divide by higher value of BT or CT भनेको यही बिटी र सिटीको हायर भ्यालु मुनिबाट डिभाइड गरिदिने, इन्टु 100 पनि गर्ने ल यहाँ। त्यसो गर्दाखेरि पर्सेन्टेजमा आउँछ। कन्भर्जन प्रिमियम निकाल्ने अर्को फर्मुला यो। अब तपाईँले कुन फर्मुला चाहिँ लाउने वास्तवमा भन्दाखेरि चाहिँ जुनको इन्फर्मेसन एभाइलेबल छ त्यही लाउने हो। अब वेयर हेर्नुहोस् है, वेयर पी जिरो भनेको के हो? जस्तै हामीले यहाँ पी जिरो भन्यौँ नि, यो पी जिरो भनेको के भन्दाखेरि current price, selling price, market price, trading price of common stock है। कमन स्टकको करेन्ट प्राइस भने पनि, कमन स्टकको सेलिङ प्राइस भने पनि, कमन स्टकको मार्केट प्राइस भने पनि, कमन स्टकको ट्रेडिङ प्राइस भने पनि ती सबै पी जिरो हो। अब अर्को भी जिरो छ। भी जिरो भनेको के हो भनौँ भने मैले भी जिरो चाहिँ मार्केट प्राइस अफ कन्भर्टिबल भनेको चाहिँ यसलाई भी जिरो भनेको छु। भी जिरो भनेको चाहिँ करेन्ट प्राइस भने पनि, सेलिङ प्राइस भने पनि, मार्केट प्राइस भने पनि, ट्रेडिङ प्राइस भने पनि अफ बोन्ड। बोन्डको चाहिँ current price, trading price, market price यिनीहरू सबै जे भन्छ बोन्डको तिनीहरूलाई चाहिँ भी जिरो भन्छौँ हामीले। ओके, ल यति कुरा भयो तपाईँलाई। त्यसै गरी अर्को छ तपाईँलाई, जस्तै मानिदिउँ यो अब कन्भर्टिबलसँग सम्बन्धित क्वेसनको तपाईँले गिभन टिप्नु पऱ्यो भने, क्वेसनमा गिभन टिप्नु पऱ्यो भने ख्याल गर्ने। जस्तै हामीले बुझ्दाखेरि मैले तपाईँलाई भने कन्भर्ट के के कन्भर्टिबल गर्ने, कन्भर्टिबल सेक्युरिटिज भने कस्ता कस्ता भन्छ, बोन्ड र प्रिफर स्टक हुनु। बोन्ड र प्रिफर स्टकलाई कमन स्टकमा कन्भर्ट गर्न सकिने फिचर छ भने त्यो कन्भर्टिबल सेक्युरिटिज हो। तर हामीले इक्जाममा प्रायः बोन्डमा नभएर प्रिफर स्टकको चाहिँ नभएर प्रायः बोन्डको परिन्छ। त्यही भएर तपाईँलाई कन्भर्टिबलसँग सम्बन्धित तपाईँलाई कुरा केही चाहियो भने, केही टिप्नु पऱ्यो भने, के अरे गिभन टिप्नु पऱ्यो भने हिसाब गर्दाखेरि है यसरी टिप्दिने, एकापट्टि बोन्ड अर्कापट्टि कमन स्टक राखेर बोन्डपट्टि एमबी लाउने, एमबी भनेको फेस भ्याल्यु, सी लाउने भनेको कुपन इन्ट्रेस्ट रेट, यसले एन लाउने म्याचुरिटी पिरियड, I लाउने इन्ट्रेस्ट एमाउन्ट, वाइटिएम लाउने दिएकै हुन्छ, भी जिरो भनेको यसको मार्केट प्राइस, बोन्डको मार्केट प्राइस दिएकै हुन्छ। अब तपाईँलाई अर्को कमन स्टकपट्टिको CR conversion ratio, CP conversion price, P zero current market price, यति टिप्नुपर्छ तपाईँले। ल यति याद गर्नुहोस्, यही फर्मेटमा तपाईँले गिभन टिप्ने, त्यहाँबाट सही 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 हिसाब गर्ने है। ल ओके, यो फर्मुला मजाले याद गरिराख्नुहोस्। अब हामीलाई इक्जामको टाइपका क्वेसन जान्छौँ हामीले, त्योसँग सम्बन्धित मिल्ने मिल्ने क्वेसनमा यही फर्मुला प्रयोग गर्दै गर्दै जान्छौँ। यो फर्मुलाहरू तपाईँले सबै याद गर्नुहोला है। ल हामीले अघिल्लो पार्टमा वारेन्टसँग सम्बन्धित पढेर त्यसका चाहिँ हामीले बुकबाट प्रब्लम पनि सल्भ गऱ्यौँ। अब कन्भर्टिबलसँग हेऱ्यौँ, यसका प्रब्लम हामी चाहिँ बुककै क्वेसनबाट हामी गर्छौँ, अर्को पार्टमा ल्याउँछौँ। ओके, र यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र चाँडै हाम्रो अर्को क्लास पनि आउनेछ भन्दै म यो पार्टबाट चाहिँ बिदा हुन्छु। नमस्ते।